हेलो गाइस, के छ सबैजना सन्चै हुनुहुन्छ होला। तपाईँले इन्ट्रो हेरेर थाहा पाइसक्नुभएको होला म आज कहाँ आएको छु। आज हामी राप्ती शान्ति उद्यान तुलसीपुर_पार्क, जसलाई गणेश पार्क पनि भनिन्छ। आज म यो पार्कमा रहेका सम्पूर्ण कुराहरूको जानकारी दिने प्रयास गर्नेछु, त्यसैले बनिरहनु होला भिडियोको एन्डसम्म। सुरुमा हामीले यहाँनिर टिकट काट्नुपर्ने हुन्छ। अनि यहाँनिर ठ्याक्कै गेटमा चाहिँ "Welcome to Rapti Peace Park" भनेर लेखिएको छ। अनि यहाँ बाहिरदेखि नै यहाँ भित्र रहेको मन्दिरहरू, चर्चित पिङहरू सबै बाहिरदेखि नै यहाँदेखि देख्न सकिन्छ। अहिले चाहिँ हामी गेटदेखि भित्र दक्षिणतर्फ सिधै मेन पार्कतिर जाँदैछौँ। यहाँदेखि चाहिँ हामी पूर्वतिर जाँदैछौँ। हामी चाहिँ यहाँदेखि भित्रतिर जाँदैछौँ। यहाँ के के छ सबै देखाउनेछौँ, भिडियो लास्टसम्म हेर्नुहोस् है। यहाँ चाहिँ चिल्ड्रेन पार्क रहेको छ। यहाँ टिकट काटेर मात्र प्रवेश गर्न सक्नुहुनेछ। भित्र प्रवेश गरिसकेपछि चाहिँ हामीले यहाँनिर बच्चाहरूलाई मजाले रमाइलो गराउन सक्नेछौँ। यहाँनिर डाइनोसरको रेल देख्न सक्छौँ। अनि यहाँ साथीहरूले रमाइलो गरिराख्नु भएको छ। पछाडि पानीको फोहरा भएको टक्क होइन, पुल जस्तो। अनि यो पछाडितिर चाहिँ यो नाउमा झुला झुल्न सक्छौँ हामी चाहिँ। यहाँतिर चाहिँ झुलाहरू पनि लागेको छन्। यतातिर बच्चाहरूले रमाइलो पनि गरिराखेका छन्। अब यहाँ चाहिँ हामी अगाडितिर बढिरहेका छौँ यो चिल्ड्रेन पार्कदेखि बाहिर निस्किएर। यहाँनिर चाहिँ बुद्धको प्रतिमा राखिएको छ, पुरै घेराबार लगाएर पुरै सजाइएर होइन। मान्छेहरू फोटा खिच्नेको यहाँनिर भिड छ, जसले गर्दा यो बुद्धको प्रतिमाले गर्दा चाहिँ यो पार्कमा चार चाँद लगाउने काम गरिएको छ। यो पार्क व्यवस्थापनमा यो पार्कलाई अझै राम्रो बनाउने काम धमाधम यहाँनिर चलिरहेको छ। अहिले चाहिँ हामी अगाडि बढ्दै गर्दा यहाँ पुरै पानीको तलाब जस्तो बनाइएर बिचमा एउटा स्त्रीको स्ट्याचु राखिएको छ। अलि अगाडि बढ्दाखेरि चाहिँ यहाँ बिचमा पानीको फोहरा राखिएको छ। चारै साइड मान्छेको भिड छ यहाँनिर चाहिँ तपाईँ देख्न सक्नुहुन्छ। अघि बढ्ने क्रममा हामीले यहाँनिर देख्छौँ एउटा कति राम्रो घोडाको प्रतिमा यहाँनिर बनाइएको छ। यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ धेरै प्रजातिको फुलहरू लगाइएको छ। यहाँनिर चाहिँ सेतो परेवाको प्रतिमा बनाइएको छ। यो चाहिँ पूर्ण रूपमा निर्माण भएको छैन, निर्माण कार्य जारी नै छ। अब चाहिँ हामी यहाँ जूतर्फ प्रवेश गर्दैछौँ। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ खरायोहरू, वनकुखुराहरू राखिएको छ। त्यसै गरी यो चाहिँ खरायो रह्यो। अनि यहाँतिर चाहिँ बाँदर राखिएको छ। बाँदर पनि यहाँनिर हामी देख्न सक्छौँ। त्यसै गरी दुम्सी भन्ने जनावर पनि यहाँनिर राखिएको छ। त्यसै गरी उल्लु, मुसा पनि यहाँनिर चाहिँ हामी देख्न सक्छौँ। अनि यहाँनिर चाहिँ बिचै सेन्टरमा एउटा तलाब राखिएको छ। अनि काठै काठले बनेको पुल राखिएको छ, जसले गर्दा यो फोटोसुटमा चार चाँद लगाउने काम गर्दछ। त्यसै गरी यहाँ पछाडिनिर चाहिँ दुईवटा बाघ अनि झरना राखिएको रहेछ। फाइनली साथीहरू, हामीले चाहिँ यो पार्क हेरिसक्यौँ। अब चाहिँ हामी घरतिर फर्कनु पर्ने हुन्छ। सो साथीहरू, आजको लागि यति नै। तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला अनि नोटिफिकेसनलाई पनि अलमा सेलेक्ट गर्न नबिर्सनुहोला। Thanks for watching, bye.